निर्वाचित भई अहिले स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, धेरै पटक जनताको घर दैलोमा पुग्नु भएको छ। नागरिकको इच्छा आकांक्षा कस्तो पाउनु भएको छ?
अब जनताको प्रतिनिधि भइसके पछाडि जनताको घर दैलोमा पुग्नु हाम्रो प्रमुख जिम्मेवारी र दायित्व हो। निर्वाचित भइसके पछाडि अनेकन पटक चाहिँ जनताको चाहिँ घर दैलोमा पुग्यो। जनताका आशा र अपेक्षाहरू चाहिँ यति बग्रेल्ती छन्, यति बग्रेल्ती छन्, तर जनताको आशा र अपेक्षा पुरा गर्नुको निमित्त त पालिका त स्रोत र साधनको हिसाबले सम्पन्न हुनुपर्दछ। यो बेमेल भएको छ। जनताको आशा अपेक्षा एकातिर छ, स्रोत र साधनको चाहिँ कमी छ। यसो भएको कारणले गर्दाखेरि स्रोत र साधनको चाहिँ कमीका बावजुद पनि हिजो निर्वाचनमा व्यक्त गरेका प्रतिबद्धताहरू निर्वाचित भइसके पछाडि जनताको घर दैलोमा पुग्दाखेरि चाहिँ जनताले चाहिँ जनप्रतिनिधिप्रति चाहिँ राखेका चाहिँ आशा र अपेक्षाहरू पुरा गर्नको निमित्त सागरजी अब यति मेहनतपूर्ण तरिकाले चाहिँ लागिया छ। आफ्नो गाउँपालिकाको स्रोत र साधनबाट चाहिँ सम्भव नभए पनि हाम्रा अभिभावकीय सरकारहरू मुख्य गरिकन प्रदेश सरकार, सङ्घीय सरकारसित चाहिँ समन्वयन गरेका छौँ। त्यतिले मात्रै नपुगेर तपाईँले देखिरहनु भएको छ हाम्रो इन्द्रावती गाउँपालिकामा स्रोत र साधन भित्र्याउनको निमित्त अनेकन दाता निकायहरूसँग हामीले सल्लाह गरेका छौँ, छलफल गरेका छौँ। त्यो सरसल्लाह र छलफलको आधारमा एउटा निर्णय र निष्कर्षमा पनि पुगेका छौँ र झन्डै आधा दर्जनभन्दा बढी एनजिओ आइएनजिओहरूसित चाहिँ गाउँपालिकाले चाहिँ एग्रिमेन्ट गरेर जनताका आशा र अपेक्षाहरूलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने मान्यता र दृष्टिकोणको आधारमा दृढ इच्छा शक्तिका साथ अगाडि बढिरहेको कुरा म तपाईँ समक्ष अनुरोध गर्न चाहन्छु।
जनताको आधारभूत आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक विकास पूर्वाधार निर्माणको अवस्था कस्तो छ?
अब मुख्य गरिकन तपाईँलाई भन्नुपर्दाखेरि मैले डेटाबेसमा काम गरिरहेको छु। तपाईँलाई म पूर्वाधार विकासको थोरै चर्चा गर्न चाहन्छु। पूर्वाधार विकासमा पनि चाहिँ मुख्य गरिकन चाहिँ पूर्वाधार विकासको चाहिँ सडक नै हो। यसो भएको कारणले गर्दाखेरि म जनप्रतिनिधि हुनु पूर्व जम्मा जम्मी 2 किलोमिटर बाटो चाहिँ पिच बाटो थियो, आज त्यसलाई चाहिँ 38 किलोमिटरमा चाहिँ हामीले पुर्याएका छौँ। इन्द्रावती गाउँपालिकामा अहिले 38 किलोमिटर बाटो पिच छ। जम्मा जम्मी 10 किलोमिटर बाटो चाहिँ ग्राभल बाटो थियो, अहिले त्यसलाई चाहिँ हामीले चाहिँ 132 होइन किलोमिटर चाहिँ बाटो चाहिँ हामीले चाहिँ ग्राभल गरेका छौँ। र यसरी हाम्रो इन्द्रावती गाउँपालिकामा 754 किलोमिटर बाटो छ। 754 किलोमिटर बाटोमध्ये 38 किलोमिटर बाटो पिच गरेका छौँ, 132 किलोमिटर बाटो चाहिँ ग्राभल गरेका छौँ यो 2 वर्षको बिचमा। र मलाई विश्वास छ वास्तवमा जनताले हामी जनप्रतिनिधिप्रति जे आशा र अपेक्षा गरेका छौँ, चाहे पूर्वाधार विकासको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस् वा कृषि र पशुपालनको क्षेत्रमा किन नहोस्, जनताका आशा र अपेक्षालाई चाहिँ पुरा गर्नको निमित्त डेटाबेसमा काम गरेका छौँ। म एउटा सन्दर्भ जोड्न चाहन्छु म तपाईँलाई मुख्य गरिकन चाहिँ म शैक्षिक आन्दोलनबाटै अगाडि बढेको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि मेरा प्रायोरिटीका धेरै क्षेत्र छन्, कामका धेरै क्षेत्र छन्, ती सबै क्षेत्रमा काम गरिँदैन भन्ने खालको कुरा होइन। ती धेरै क्षेत्रमध्ये पनि 4वटा क्षेत्रलाई चाहिँ हामीले उच्च प्राथमिकता दिएका छौँ: शिक्षा, स्वास्थ्य, कृषि र पशुपालन। शिक्षा हामी निर्वाचित भएको चाहिँ शैक्षिक सत्रमा इन्द्रावती गाउँपालिकाको चाहिँ जम्मा जम्मी सिकाइ उपलब्धि, एभरेज सिकाइ उपलब्धि 47% रहेछ। त्यो 47% सिकाइ उपलब्धिलाई चाहिँ अहिले हामीले 64%मा चाहिँ रूपान्तरित गर्नको निमित्त सफल भएका छौँ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भनेदेखि एउटा हस्पिटल थियो होइन, अर्को एउटा 5 सयको चाहिँ बडगाउँ आधारभूत हस्पिटल पनि चाहिँ हामीहरूले थप गरेका छौँ। दुईटा हस्पिटलमा एमबिबिएस डाक्टर सहितको चाहिँ सेवा, स्वास्थ्य सेवा जनतालाई उपलब्ध गराउनुको निमित्त हामी सफल भएका छौँ। र अर्को महत्त्वपूर्ण स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अशक्त अपाङ्ग ज्येष्ठ नागरिक स्वास्थ्य सेवा घर दैलो कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ इन्द्रावती गाउँपालिकामा चाहिँ त्यो कार्यक्रम चाहिँ चलाएका छौँ। त्यो कार्यक्रम 12वटा पालिकामध्ये इन्द्रावती गाउँपालिकाको चाहिँ यो कार्यक्रम चाहिँ ज्यादै प्रभावकारी छ। तपाईँको चाहिँ ब्याकसाइडमा तपाईँको चाहिँ समीक्षा बैठकमा सिन्धुपाल्चोक जिल्लाको चाहिँ स्वास्थ्य कार्यालयले इन्द्रावती गाउँपालिकामा चाहिँ स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम गरे बापत हामीलाई उत्कृष्टताको चाहिँ एउटा चाहिँ प्रशंसा पत्र पनि चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ। कृषि र पशुपालनमा आश्रित गाउँपालिका भएको कारणले गर्दाखेरि कृषि र पशुपालनको आधुनिकीकरण र व्यवसायीकरण बिना जनताको आर्थिक जीवनस्तर माथि उठाउन सकिँदैन भन्ने मान्यता र दृष्टिकोणको आधारमा हामी इन्द्रावती गाउँपालिकालाई चाहिँ दुग्ध व्यवसायको हबको रूपमा चाहिँ अगाडि बढाउने योजना बनाएका छौँ। दुधमा 4 रुपियाँ अनुदान दिएका छौँ।
यो 2 वर्षको बिचमा हामीले 5वटा उत्पादन र प्रशोधन सहितका चाहिँ चिलिङ भ्याटको हामीले व्यवस्थापन गरेका छौँ। हामी निर्वाचित भएको आर्थिक वर्षमा जम्मा जम्मी वार्षिक 6 लाख लिटर दुध उत्पादन भएको थियो। अहिले 2 वर्षको बिचमा चाहिँ त्यसलाई चाहिँ 17 लाख लिटरमा पुर्याउनको निमित्त चाहिँ हामी सफल भएका छौँ। सागरजी,
स्थानीय तहको यो लिजा स्वमूल्याङ्कनमा चाहिँ यहाँ इन्द्रावती गाउँपालिका देशभरिमै गाउँपालिका मध्ये दोस्रो र समग्रमा पाँचौँ स्थानमा रहन सफल भयो। यो कसरी सम्भव भयो र पहिलो हुनलाई चाहिँ के अपुग भयो जस्तो लाग्छ यहाँलाई?
तपाईँलाई म अनुरोध गर्न चाहन्छु, मुख्य गरिकन चाहिँ यो लिजामा हामी 460वटा गाउँपालिकामा हामीले दोस्रो स्थान कायम गर्नको निमित्त सफल भएका छौँ। 753वटा नगर र गाउँपालिका गरिकन 753वटा स्थानीय तहमा चाहिँ हाम्रो पोजिसन चाहिँ 5औं स्थान रहेको छ। मलाई लाग्छ हामीले लिजामा दोस्रो स्थान प्राप्त गरिरहेको सन्दर्भमा अवस्थामा तपाईँलाई थाहा छ कामका 10वटा क्षेत्रहरू छन्। यो कामका 10वटा क्षेत्रको आधारमा चाहिँ मूल्याङ्कन भएर चाहिँ तदनुरूपको चाहिँ हामीले परिणाम प्राप्त गरेका हौँ। यो स्वमूल्याङ्कन हो, लिजा भने स्वमूल्याङ्कन हो। हामीले हाम्रो स्वमूल्याङ्कनलाई चाहिँ भेरिफाई गर्ने चाहिँ 3टा निकायहरू छन्। जिल्ला समन्वय समितिले यसको भेरिफाई गर्छ, प्रदेशले यसको भेरिफाई गर्छ, त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि चाहिँ यसको भेरिफाई गर्छ। यो 3टा निकायले चाहिँ भेरिफाई गर्दाखेरि मलाई खुसी पनि लागेको छ। वास्तवमा हामीले स्वमूल्याङ्कनमा चाहिँ जति अङ्क हामीले दाबी गरेका थियौँ, हामीले दाबी गरेको भन्दा चाहिँ अङ्क घटेन। हामीले स्वमूल्याङ्कन गरे मुताबिकै नतिजा प्राप्त गर्नको निमित्त चाहिँ हामी सफल भएका छौँ। यो कामको आधारमा चाहिँ हामीले प्राप्त गरेको चाहिँ नतिजा हो। मैले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हामीलाई सम्मान पनि गरेको थियो। सम्मान कार्यक्रममा पनि मैले भनेको थिएँ कि वास्तवमा यो प्रमाणपत्र दिएर मात्रै हुँदैन, सम्मानपत्र दिएर मात्रै हुँदैन, काम गर्ने पालिकाहरूलाई मलाई लाग्छ कामको निमित्त तपाईँले अनुदानको व्यवस्था पनि चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ सम्मान कार्यक्रममा पनि चाहिँ मन्त्रीज्यू सचिवज्यूहरूसित चाहिँ मैले यो कुरा चाहिँ व्यक्त गरेको थिएँ। सागरजी मार्फत म तपाईँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सम्मानपत्रले अलिकति काम गर्ने हौसला त प्रदान गर्ला, उत्साह त बढाउला, मनोबल त वृद्धि गर्ला। यद्यपि मलाई लाग्छ फेरि काम गर्नको निमित्त स्रोत र साधन त चाहिन्छ। अब स्रोत र साधनको हिसाबको कुरा गर्ने हो भनेदेखि चाहिँ पालिकाहरू मलाई लाग्छ प्रत्येक वर्ष वर्षै पछि हामी चाहिँ यो आर्थिक मन्दीको नाममा हाम्रा बजेट कटौतीहरू भइरहेका छौँ। यसो भएको कारणले गर्दाखेरि चाहिँ यति राम्रो काम गर्ने चाहिँ पालिकाहरूलाई उत्साह बढाउनुको निमित्त, मनोबल बढाउनुको निमित्त, मनोबल वृद्धि गर्नुको निमित्त मुख्य गरिकन चाहिँ अभिभावकीय सरकारहरूले चाहिँ विशेष अनुदानको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो कार्यक्रममा पनि चाहिँ व्यक्त गरेको थिएँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, पहिलो हुनको निमित्त वास्तवमा त्यो धेरै अङ्कको फरक पनि छैन, 0.5 को फरक हो फर्स्ट र सेकेन्डको, होइन। यसो भएको कारणले गर्दाखेरि चाहिँ अब कतिपय कुराहरू हामी पनि चाहिँ सिक्ने र सिकाउने क्रममा छौँ, होइन। गत आर्थिक वर्षमा केही नयाँ कुरा हामीहरूले चाहिँ सिकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आगामी वर्ष चाहिँ हामीले यो वर्ष त दोस्रो स्थान कायम गर्नुको निमित्त सफल भएका छौँ। आगामी दिनमा चाहिँ हामी पहिलो कसरी हुने भन्ने चाहिँ एउटा योजनाका साथ हाम्रो सिङ्गो जनप्रतिनिधि, हाम्रा कर्मचारी साथीहरूको बिचमा हामीले सरसल्लाह र छलफल गरेका छौँ। त्यस अनुरूप चाहिँ हामी अगाडि बढ्ने चाहिँ योजना बनाएका छौँ।
इन्द्रावती गाउँपालिकाको विकास निर्माणका लागि प्रदेश र सङ्घीय सांसदहरूको सहयोग समन्वय कस्तो छ अहिले?
अब समन्वयन हामीले गरिरहेका छौँ, प्रदेश सरकारसित गरिरहेका छौँ, सङ्घीय सरकारसित गरिरहेका छौँ र मुख्य गरिकन चाहिँ सङ्घ र प्रदेशमा प्रतिनिधित्व गर्ने माननीय सांसदहरूसित पनि चाहिँ हाम्रो सरसल्लाह छलफल भइरहेको छ। अब एउटा दुःखका साथ भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ वास्तवमा इन्द्रावती गाउँपालिकामा प्रदेश सरकारको तर्फबाट चाहिँ बजेटहरू नआएका होइनन्, सङ्घीय सरकारबाट पनि चाहिँ हामीले प्राप्त नगरेको होइन। वास्तवमा जे प्राथमिकता क्रम तोकेर हामीले सभाबाट निर्णय गरेका छौँ, सभाबाट निर्णय गरेका योजनाहरू चाहिँ कम पर्ने होइन। अब सभाबाट चाहिँ निर्णय भएका भन्दा चाहिँ बेगरका योजनाहरू चाहिँ पर्ने होइन। यो खालको चाहिँ एउटा दुःखदायी पीडादायी अवस्था पनि छ। यद्यपि यसका बावजुद पनि मलाई लाग्छ यो सङ्घीय निर्वाचन क्षेत्रका मान्य सांसद, यो प्रदेश सभाका मान्य सांसदसित चाहिँ सघन ढङ्गको चाहिँ सरसल्लाह छलफल म आफूले पनि गरिरहेको छु, कहिलेकाहीँ उहाँहरूले पनि चाहिँ हामीहरूलाई चाहिँ गरिराख्नु भएको छ। मलाई लाग्छ यसकै परिणाम होला कि वास्तवमा जनताले जे आशा अपेक्षा गरेका छन् इन्द्रावती गाउँपालिका मुख्य गरिकन प्रदेश र सङ्घीय सांसदको प्रदेश र सङ्घीय सरकार हाम्रा अभिभावकीय सरकारहरू हुन्, उहाँहरूसितको समन्वयन र सहकार्यमा हामी अगाडि बढिरहेका छौँ। मैले अघि पनि भने अब यस्ता योजनाहरू छान्दा, रकम विनियोजित गर्दा पालिकाले गरेको चाहिँ संस्थागत निर्णयहरूलाई चाहिँ उहाँहरूले चाहिँ आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ काममा नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ आँट हिम्मत र साहस पैदा हुन्छ भन्ने विश्वास तपाईँको मिडिया मार्फत म व्यक्त गर्न चाहन्छु।
आगामी दिनमा इन्द्रावती गाउँपालिकाको विकास निर्माण, नागरिकले गरेका अपेक्षा र समृद्ध गाउँपालिका निर्माणका लागि के कस्ता उपाय र योजनाहरू बनाउनु भएको छ?
होइन, त्यो त हामीले बनाएका छौँ। हाम्रो नीति कार्यक्रममा चाहिँ हामीले चाहिँ तय गरेका छौँ। त्यसका अलावा मुख्य गरिकन चाहिँ इन्द्रावती गाउँपालिकाको शिक्षा नीति बनाएका छौँ, स्वास्थ्यको नीति बनाएका छौँ, कृषि नीति बनाएका छौँ, पशुपालनको नीति बनाएका छौँ, पूर्वाधार विकासको बारेमा त्यस्तै खालको चाहिँ हामीले नीति बनाएका छौँ। मैले तपाईँलाई अघि नै भने डेटाबेसमा अहिले हामी काम गरिरहेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि वास्तवमा हामीले शिक्षा क्षेत्रको कुरा गर्ने हो भने हाम्रो एभरेज सिकाइ उपलब्धि 47% थियो, आज 64% पुर्याएका छौँ। हामीले धेरै महत्त्वाकांक्षी कार्यक्रम पनि बनाएका छैनौँ। हामीले जे कार्यक्रम बनाउँछौँ त्यो वास्तविकतामा आधारित कार्यक्रम हामीले बनाउनुपर्छ भनेर चाहिँ कम्तीमा पनि हाम्रो कार्यकालभित्र चाहिँ 70% चाहिँ एभरेज सिकाइ उपलब्धि, शिक्षा क्षेत्रको चाहिँ एभरेज सिकाइ उपलब्धि प्राप्त गर्ने चाहिँ त्यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि चाहिँ सिन्धुपाल्चोक जिल्लाका 12वटा पालिकामध्ये चाहिँ स्वास्थ्य सेवा प्रदान गर्ने हिसाबले इन्द्रावती गाउँपालिकालाई कसरी उत्कृष्ट गाउँपालिकाको रूपमा रूपान्तरित गर्ने भन्ने त्यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ भने मुख्य गरिकन चाहिँ इन्द्रावती गाउँपालिका अहिले पनि चाहिँ खाद्यान्नमा चाहिँ आत्मनिर्भर भइसकेको छैन। इन्द्रावती गाउँपालिकालाई कसरी खाद्यान्नमा आत्मनिर्भर गराउने, फलफुलमा कसरी आत्मनिर्भर गराउने, मासुमा कसरी आत्मनिर्भर गराउने, फलफुलमा कसरी आत्मनिर्भर गराउने होइन, यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ भने मलाई लाग्छ मैले तपाईँलाई अघि नै पनि चाहिँ अनुरोध गरेँ, 754 किलोमिटर बाटो छ। 754 किलोमिटर बाटोमा अहिले 2 किलोमिटर बाटो पिच थियो, अहिले 38 किलोमिटर पुर्याएका छौँ। कम्तीमा नै हाम्रो कार्यकालमा चाहिँ 7500 बाटो चाहिँ हामीले पिच गर्नुपर्छ भन्ने एउटा लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। अहिले 132 किलोमिटर चाहिँ ग्राभल सडक छ। 132 किलोमिटर ग्राभल सडकमध्ये चाहिँ कसरी चाहिँ यो 250 किलोमिटरभन्दा चाहिँ बढी सडकहरू चाहिँ ग्राभल गर्ने वा सोलिङ गर्ने वा ढलान गर्ने भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी मैले तपाईँलाई अघि डेटा बेसकै कुरा गरेँ। मुख्य गरिकन चाहिँ हामी निर्वाचित भएको आर्थिक वर्षमा इन्द्रावती गाउँपालिकामा जम्मा जम्मी 6 लाख लिटर चाहिँ दुध उत्पादन हुन्थ्यो होइन, आज त्यसलाई चाहिँ 17 लाख लिटरमा चाहिँ पुर्याउनको निमित्त हामी सफल भएका छौँ। हाम्रो कार्यकालमा चाहिँ 25 लाखभन्दा बढी वार्षिक दुध उत्पादन गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँले यहाँको भूगोल त बुझ्नु भएकै छ, तर कोइराल टारदेखि बिसदेव टारसम्म चाहिँ साना ठुला गरिकन चाहिँ 22वटा टार छन्। त्यसको चाहिँ झन्डै चाहिँ 250-300 मिटर मुनतिर चाहिँ इन्द्रावती नदी चाहिँ तपाईँको चाहिँ बगिरहेको छ। माथिका टारहरू चाहिँ सुक्खाग्रस्त अवस्थामा छन्। ती सुक्खाग्रस्त अवस्थामा रहेका टारहरूलाई चाहिँ हरियाली कसरी बनाउने होला भनेर चाहिँ धेरै दाता निकायहरूसँग हामीले हारगुहार गरेका छौँ। म तपाईँलाई एउटा खुसीको कुरा पनि चाहिँ बताउन चाहन्छु। IWMI भन्ने चाहिँ एउटा चाहिँ संस्था छ। IWMI मार्फत हामी मङ्सिर 14 गते तलको चाहिँ बिसदेव टारमा चाहिँ तपाईँको चाहिँ लिफ्ट सिँचाइ, खानेपानी सहितको लिफ्ट सिँचाइ चाहिँ मङ्सिर 14 गते चाहिँ उद्घाटन गर्ने चाहिँ योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। र मुख्य गरिकन चाहिँ सिँचाइ र पानीको क्षेत्रमा काम गर्ने संस्थाहरूको चाहिँ हामीले चाहिँ खोजी गरेका छौँ र हाम्रा चाहिँ यी विशाल टारहरू जो मरुभूमिको रूपमा चाहिँ रूपान्तरित हुन्छन् हिउँदयाममा, यिनीहरूलाई चाहिँ हरियाली कसरी बनाउने भन्ने योजनाका साथ हामी अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु।